नेपाल एउटा त्यस्तो देश जहाँ प्राकृतिक सुन्दरताको कुनै कमी छैन, जहाँ विभिन्न धर्मावलम्बी र संस्कृतिको मानिसहरूको बसोबास हुने गर्दछ। नेपालमा सगरमाथा जस्ता विशाल हिमाल पनि रहेको छन्। पर्यटकले होस् या हामी स्वयं नेपालीहरू, हामीले नेपालको धेरै ठाउँ भ्रमण गर्यौँ होला, तर नेपालमा यस्तो ठाउँहरू पनि छन् जहाँ कमै मानिसहरूले भ्रमण गरेका छन्। त्यसै गरी हामी पुग्यौँ गोर्खा जिल्लाको धार्चे गाउँपालिकामा अवस्थित सुन्दर न्याउली झरना। हाम्रो प्रमुख गन्तव्य न्याउली झरना भए तापनि त्यहाँ जानको लागि हामीले धाउनुपर्ने सडकबाट देखिने ती अखण्ड दृश्यहरूले हाम्रो मन खाइसकेको थियो।
सो हेलो एन्ड नमस्ते एभ्रिवान। आज चाहिँ हामी अब उता के भन्छ न्याउली झर्ना जान लागेको है। हामी चाहिँ अहिले ढुङ्गाडे माथिबाट यता आइसक्यौँ। अब ढुङ्गाडे त कतिलाई थाहा छैन होला, जे भयो नि यो चाहिँ दुईवटा जङ्सन छ, त्यहाँबाट चाहिँ हामी माथिपट्टि लागेर आइसक्यौँ। अब यहाँबाट चाहिँ हाम्रो मतलब जर्नी सुरु हुन्छ है। सो गाइज हामी चाहिँ अहिले अब यहाँको झर्नालाई यसो यहीँ बाटोमै रहेछ अनि एउटा सानो त्यसलाई हेऱ्यौँ। अब त्यसलाई हेरेर अब फेरि बाटो लाग्दैछौँ। गाइज हामी चाहिँ अब यस्तो स्ट्रगल गरेर अब यस्तो पानी पानीमा यस्तो घाम घाममा आउँछौँ, यस्तो यस्तो ठाउँमा गएर भिडियो बनाउँछौँ, तैँले नो सपोर्ट क्या, सपोर्ट त चाहियो नि क्या गाइज। अहिलेसम्म सब्सक्राइब हान्नु भएन, अहिलेसम्म हेरिरहनु भएको भने चाहिँ प्लिज सब्सक्राइब है। बाटो यहाँ कहाँ त हिलो छ क्या, यो हिलो कहाँबाट आएको क्या यहाँ? आहा हा हा, यहाँ केही न केही त भए। ओहो यहाँ केही न केही त भए। बाइक त जान्छ होला, जान्छ जान्छ बाइक त। गाडीहरू चाहिँ के गरेर बसेको त? ऊ त्यहाँ के भए झर्न पर्ने हुन्छ होला तँ चाहिँ अहिले। हँ फेरि तँलाई हिलो लाग्ला। जाकियो अब। यी यहाँ हाल्न हुन्थ्यो होला, त्यहाँ ढुङ्गै ढुङ्गा हालेर चाहिँ फेरि त्यहाँबाट जान्न होला। ए धकाल धकाल, त्यसले जुत्ता सुत्ता सब हो क्या हो। खोइ दाइ अलिअलि उता कोल्टाइदिनु न दाइ, लैजानु हजुर अलिकति। यस्तो बाटो यहाँ ध्वस्त, खुट्टा सुट्टा चाहिँ ध्वस्तै भएको छ गाइज हाम्रो। अब कहाँ पानी छ त्यहीँनिर गएर अनि धुनुपर्ने हुन्छ। ओ गाइज अनि आफ्टर मेनी स्ट्रगल्स होइन, हामीले चाहिँ त्यो बाटो स्ट्रगल त धेरै थिएन, त्यही लेनमा एउटा ढुङ्गा थियो जसले गर्दा चाहिँ अलिकति गाह्रो भयो। हामी निक्लिनु त निक्ल्यौँ, यहाँ ध्वस्त भएछ है, हिलै हिलो, आमामामा हिलो, मेरो खुट्टा भर्खर सफा गरेको मैले। सो गाइज हामी चाहिँ अब हात खुट्टा धोयौँ अनि ब्रेक र गियरमा पनि लागेको थियो, अनि त्यो चाहिँ सफा गऱ्यौँ। अनि अब बाटो लागेको हामी चाहिँ दुईवटा बाटो।
सोध्न
आरुघाट जाने कता हो? धन्यवाद। यो बाटो चाहिँ सही, तर यो पिच भएन,
अँ भने
यो पिच भएन, यो पिच भएन। बाटो चाहिँ सही, पिच यो के हो यो वाट ठेकेदार र समाएर झ्याम कि झ्याम हान्न पर्ने रहेछ। ले हेर त बाटो। आमामा ओ ले
कता आरुघाट जाने बाटो कता दाइ?
हजुर कहाँ हो कहाँ भइरहेको थियो त? कस्तो बाटो नि दुई तिनवटा क्या हेर्नु। सोध्थेँ बोलाएर उता उता
आरुघाट जाने बाटो कता हो?
तल हो। हस् धन्यवाद। हामीले चाहिँ बाटो सोधिसक्यौँ तल्लो बाटो। ओहो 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 अबुई नहल्ली है नहल्ली।
खोइ
यहाँ चाहिँ पहिरो सोहिरो गएको रहेछ। आमा छेउमा नलैजाम धेरै ख्यास भाँसिने रे क्या बाटो ओपी। आमा तर यो चाहिँ मलाई सही लाग्यो क्या यतातिरको, जताततै सानो सानो वाटरफल, पानीको सोर्सेसहरू चाहिँ छ क्या। पानीको चाहिँ यहाँ कमी कहिले हुन्न होला, ठाउँ नि सही छ क्या त्यो। अहिले त्यस्तो ठाउँमा कति पो आउँछ नि, खिच्लास् नि खिच्न त।
अझ जाने बेला
अफरोड बोल्ते पब्लिक, अफरोड विथ दुईजनामा डबलमा एकचोटि खुट्टा नटेकी।
वा वाउ
बाउरे ए ओ भाइ त्यहाँ देखेकै थिइनँ त, क्या छ हेर्न।
के ए उता हेर्न उता नि
ओ भाइ किन हो होइन, हामीलाई मात्रै राम्रो लाग्यो हो कि यो ठाउँै राम्रो?
बाबु यता ल्याऊ
जसलाई पनि जिस्काइदिन्छ क्या त, बाबु यता ल्याऊ।
लिएर आएर क्या।
ए भाले, एउटा बाबुले भाले लिएर आएछ, यसले फेरि बाबु भाले यता ल्याऊ रे। वा यो ग्राभेल त्यहाँ पिच, यहाँ ग्राभेल। ओ त्यतातिर नि रहेछ, यतातिर चाहिँ सबैको घर यस्तै हुँदो रहेछ है। भलले खाइदिइसकेछ, कहाँ त्यहाँ हाल्छु र म पागलहरू।
हेर्न कस्तो भएको भल्लेमा
अँ त्यही त, भलले सबै लगेर चौटे।
कत्रो भल आउँदो रहेछ।
अनि आरुघाट आइपुग्न लागेको अवस्था है।
कहाँ अहिले आउँछ अलिक कम भुकाउरो देखियो त त्यहाँ।
च्याट्ट छन् त छ, जे भने अलिक कम त भए जस्तो लाग्यो मलाई।
हामी गएको त्यो बुढी टावरको भन्दा उतापट्टि बुढी भन्छ होइन।
अँ लिएर हिँड्न ओह्रालो गइहाल्छ न्युट्रल देखि नै छ यहाँ पनि।
त्यो चाहिँ सल्यानटार उहाँदेखि उहाँसम्म। सही है, तर ठाम चाहिँ मलाई रमाइलो लाग्यो अहिले चाहिँ। ल फ्रिडम के 98 रे क्या। बाजे कता जाने हो, दुईजना छ नभए लैदिनु हुन्थ्यो। बनेको रहेछ क्या त्यो माटो कि के हो?
त्यही त नि मैले भने काटेर
अँ के दुईवटा डाँडा बिचबाट काटेर अनि त्यो माथि चाहिँ अनि टार बनाए जस्तो।
काटेर जस्तो काट
तर त्यो यो चाहिँ अति हो क्या, बब्बाल हो। हेरेर आनन्दले सल्यानटारमा हुन्छ कहिलेकाहीँ सानो खाल्टो हो। म त तर्साएको थिइनँ। ओ यो सही। Look at this beauty. ओ मागु यस्तो घुम्तीमा बाइक गाडी पार्क गरेर राख्छ नि यार, अति हो क्या। बाटो चाहिँ फराकिलो
बाटो
फराकिलो भयो भन्दैमा बाटोको दुरुपयोग नगर्थ्यो अरे। वाह वाह, त्यो मान्छेले त बाल्ल।
हो
सो गाइस हामी चाहिँ यो कुन ठाउँमा थाहा छैन, त्यहाँनिर चाहिँ मान्छेले ऊ देख्न सक्नुहुन्छ भने त्यहाँनिर बोरामा अनि त्यो के हो त्यो मान्छे बसेको हो त्यहाँ होइन रहेछ। त्यहाँ चाहिँ बालुवा जम्मा गरिरहेको रहेछ नि यहाँ।
ढुङ्गा यहाँ बालुवा
त्यो दुइटा मिसिए हेर्दो ऊ त्यहाँबाट दुइटा यसरी सेट मिसेर नि यहाँ मिसेर आउँदो रहेछ बला भएर।
कति ठुलो भाइ
The view. उही सौगाते उही रियलाइजेसन भयो बल्ल। मैले लाइसेन्स बिलको के ल्याएको कसम, मैले पुलिसको गाडी देखेर याद आयो। कसम है, मैले पुलिसको गाडी देखेर बल्ल याद आयो कि मैले लाइसेन्स बिल बुक मेरो ब्यागमा हुन्छ क्या सबै। अनि त्यो ब्याग त मैले कलेज जाने ब्याग वहीँ छोडिदिएको छु नि त, त्यसमै छ। अब ला चेकिङ पऱ्यो भने 1000 रुपियाँ गयो, 1000 होइन बिल बुक नै छैन। ल यदि अब चेकिङ पऱ्यो भने चाहिँ गएँ म।
त्यो हाम्रो घर भन्दै
अन्तत हामी आरुघाट बजार आइपुग्यौँ। यहाँबाट अब न्याउली झरनासम्मको लागि अझै पनि आधी सडक खण्ड बाँकी नै थियो, तर त्यहाँका खराब सडकहरूले हाम्रो प्रतीक्षा लिइरहेको थियो।